है त। अहिले हामी चाहिँ दुःखले आफ्नै जीवनमा असर पार्दछन् भन्ने बारेमा हेर्दै थियौँ, आफ्नै जीवनमा प्रभाव पार्ने बारेमा। हामी अब हल्ला नगरौँ, अब अगाडि बढौँ है त। ल ध्यान दिएर सुन्नु होला है त। हामी सबैले बुझ्नुपर्ने दुःखको बेला चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने एक नम्बरमा दुःखको बेला मात्र हाम्रो विश्वास वास्तविकता हो या होइन भन्ने चिनिन्छ। यो चाहिँ आयुब 1:21 र 22। ल प्रिस्किला दिदी पढिदिनुहोस् त बाइबल, हाम्रो देवल भएर नि पढ्न गाह्रो भयो जस्तो छ हौ। बाइबल टाढा टाढा जस्तो देखिन्छ। ल एकजना ल आयुबको 1 अध्यायको 21 र 22 पढिदिनुहोस् त, कि सक्नुहुन्छ कि सक्नुहुन्न? म अरूलाई दिन्छु। सकिन्छ। आयुब 1 अध्यायको 21 र 22 पढ्नु। यो सबै चाहिँ त्यही कुराले देखाउन खोजेको हो। अहिले दिदीले पढ्दै हुनुहुन्छ है त आयुबको पुस्तकमा। अनि विशेष गरी दुःखको बेला मात्र हाम्रो विश्वास वास्तविकता हो या होइन भन्ने चिनिन्छ भने यो निबुवा देख्नुभएको छ नि, निबुवालाई यसरी निचोरे मात्रै के हुन्छ, त्यसको टेस्ट आउँछ। अनि दुःख भनेको नि त्यो रहेछ क्या मान्छेको जीवनमा, त्यो निबुवा निचोरे जस्तै रहेछ। ल दिदीले पढ्नुहुन्छ, ल हेर्नु अब।
21 र 22 है।
हजुर।
र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा आयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्।
आमेन। ल हेर्नुहोस् है त, आयु के भएको थियो? निचोरिएको थियो। यो निबुवा निचोरे जस्तै धन सम्पत्ति नि सक्यो, छोराछोरी नि सक्यो, अब त्यो बुढाबुढी मात्रै छ। यस्तो निचोरियो। त्यो बेला अन्तमा उसको शब्द के छ? परमप्रभुले दिनुभयो, परमप्रभुले दिनुभयो, उहाँको नाम धन्य होस्। अघि हामी ब्रेकमा दायरामा कुरा गर्दै थियौँ, दाईको गाडीलाई कसैले हानिदिनु भयो अरे होइन, छोयो। दाईले के भन्दै हुनुहुन्थ्यो? प्रभु तपाईँलाई धन्यवाद भन्दै हुनुहुन्थ्यो अरे। तपाईँको जीवनमा कसैले केही हानि गर्यो भने तपाईँ त्यो बेला चाहिँ प्रभु धन्यवाद भन्नुहुन्छ कि त्यसलाई मैले जानेछु भन्नुहुन्छ। हो, त्यो बेला चिनिन्छ तपाईँ विश्वासी हो कि होइन भन्ने। बुझ्दै हुनुहुन्छ? निचोरिन्छ त्यो निबुवा निचोर्न कस्तो हुन्छ होइन, निबुवा निचोरेपछि त्यसको स्वाद बल्ल थाहा हुन्छ। तर क्रिस्चियन जीवनमा पनि दुःख कष्ट आउँदा मात्रै ऊ साँच्चै क्रिस्चियन हो या होइन भन्ने कुरा त्यतिखेर मात्रै थाहा हुन्छ। अनि दुःखले चाहिँ हामीलाई धीरजी बनाउँछ। फेरि एउटा कुरा याद गर्नुहोस्, दुःखले चाहिँ हामीलाई धीरजी बनाउँछ। आयुबलाई चाहिँ धैर्य धारण गर्ने शक्ति दिनुभयो। जब हामीलाई हाम्रो जीवनमा दुःख आउँछ हामीलाई चाहिँ धीरजी बनाउँछ। त्यही 21 र 22 पद नै हो। अनि अर्को दुईवटा चाहिँ, अनि यो तिनवटाले के जनाउँछ भने जब हामी दुःखमा भएर गएका हुन्छौँ त्यति बेला मात्र हाम्रो परमेश्वरको महाशक्तिलाई थाहा गर्न सक्छौँ। जब इजरायलीले लाल समुद्र तारे, लाल समुद्रको बीच भागबाट हिँडेर गए, अस्ति हामीले प्रस्थानको पुस्तक पढ्दै थियौँ, त्यो बेला उनीहरूले यस्तो महान परमेश्वरको शक्तिलाई थाहा गरे। त्यो दुःखको बेलामा त त्योभन्दा अगाडि के थियो, पछाडिबाट चाहिँ मिश्रीहरू आएर मार्न खोजिरहेका थिए। परमेश्वरको त्यो जो कि आगोको खाँबो र बादलको खाँबो चाहिँ उनीहरूको पहिला चाहिँ अगाडि अगाडि हिँड्थ्यो। जब उसको शत्रु आयो पछाडि गएर उभिदिए, परमेश्वर उभिदिनु भयो। उनीहरू चाहिँ त्यो लाल समुद्र कति ठुलो छ, अब अहिले पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यो लाल समुद्रमा चाहिँ मानिसहरू बाइबलको विधानअनुसार चाहिँ 25देखि 30 लाख मानिसहरू त्यहाँ हिँडे। 25देखि 30 लाख मानिस त्योमा पार गर्दाखेरि कति समय लाग्यो होला? तर पनि परमेश्वरले यता शत्रुलाई रोकिरहेछ, उनीहरू चाहिँ हिँडेर गएको छ। अनि त्यो बेला उनीहरूले महाशक्तिलाई थाहा गरे भने तपाईँले दुईवटा चित्रबाट थाहा पाउँछ भने एउटा आमाको पेटमा नानी आउँदा के हुन्छ? दुःख हुन्छ कि हुँदैन? जब नानी जन्मिन्छ उसले दुःख सबै बिर्सिन्छ। हेर्नुहोस् त, बाइबलले स्पष्ट भनेको छ दुःख आउँछ, तर त्यो दुःखले चाहिँ तपाईँ र मलाई चाहिँ बनाउँछ। आमेन। तपाईँ र मलाई शक्ति दिन्छ। त्यसले गर्दा दुःखको बेला नआत्तिनुहोस्, दुःखको बेला अरूलाई सराप पनि नदिनुहोस्, तर आशिष दिनुहोस्। मेरो कार किनेको केही दिनमा एउटा कन्स्ट्रक्सनमा काम गर्नेले पछाडि आएबाट ढ्याङ्ग हानिदियो। के गर्ने अब? आफूलाई काममा जानु छ, उसँग बाजिरहेर हुँदैन, झन् ठुल्ठुलो शब्द गर्छ उसले। मैले के पनि भनिराखेन।
मलाई चाहिँ 100 दिएर यो ल्याऊ जाऊ है भन्छ, म पैसा लिन्न तिमीबाट, छोडिदिएँ मैले, के गर्नु अब। पछाडि यसो हेरेको साह्रै कोदारेको जस्तो लाग्थेन, पछि बनाउनलाई गएर सोधेको त 1000 पाउन्ड पो लाग्दो रहेछ, के गर्नु, छोडिदिइहालेँ। कहिलेकाहीँ त्यो भएर ग्वालाले अलिकति छुँदैन नछोड्नुको कारण त्यो रहेछ क्या। त्यसले गर्दा अहिले हाम्रो जीवनमा पनि, तर हामी परमेश्वरको दास भएपछि हामीले बुझ्नुपर्छ। मेरो छोरीले भन्यो बाबा छोडिदिनुहोस्, फर्गिभ गरिदिनुहोस्, छोडिदिनुहोस्। कतिचोटि घाटा त भयो नि, तर घाटा हुँदाखेरि पनि हामीले परमेश्वरमा पाएको कारणले हामीले त्यो कुरा गर्न सक्छौँ। अनि यो तिनटै उदाहरणबाट तपाईँले बुझ्नुभयो होला, दुःखको बेला हामीलाई चाहिँ गाह्रो जस्तो लाग्छ, तर त्यो बेला पनि परमेश्वरले छोड्नुहुन्न। त्यो बेला चाहिँ वास्तविक क्रिस्चियनिटी थाहा हुन्छ, त्यो बेला चाहिँ वास्तवमा क्रिस्चियन हो कि होइन भन्ने थाहा हुन्छ। हो, त्यसले गर्दा दुःखमा पनि तपाईँ यहाँ वचन पनि साह्रो आयो भने मन नदुखाउनुहोस्, त्यो बेला थाहा हुन्छ उसले वचन लिन्छ लिन्न, होइन? कडाहरूमा नरिसाएर गयो भने चाहिँ त्यो निचोरिएको छैन, होइन? त्यसले गर्दा आज त्यो बेला चाहिँ निचोरिन थाल्छ नि जब वचन साह्रो साह्रो आउँछ। त्यसले गर्दाखेरि तपाईँ र मैले यो बुझ्नुपर्छ। योबाट पनि तपाईँलाई प्रश्न भयो होला। अब अगाडि बढौँ बाबु। अर्को कुरा चाहिँ दुःख कष्टले अरूको जीवनमा प्रभाव पार्दछ। जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ नि, के के कुरामा प्रभाव पार्दो रहेछ भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो दुःखले अरूलाई सहानुभूति दिने काम र साहसी अथवा बलियो बनाउँदछ। ल हेर्नुहोस् त, हाम्रो जीवनमा जब दुःख कष्ट आउँछ नि, पावललाई दुःख कष्ट भयो, जेलमा छ, हेर्नुहोस् माथि पावल जेलमा छ, दुःख छ, कष्ट छ, तर उसले चाहिँ ल फिलिपी 1:14 चाहिँ पछाडिबाट ल केरन बहिनी पढिदिनुहोस् त, पावलले के भनेको रहेछ फिलिपी 1:14 हामी सुनौँ है यो दुःखको बारेमा।
हुन्छ, फिलिपी 1:14ले यसो भन्छ, धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्।
ल हेर्नुहोस् त, ऊ जेलमा छ, उसको कारणले गर्दा अरू मानिसहरूले शक्ति पाइरहेको छ। हो, यो चाहिँ परमेश्वरको कारण रहेछ भनेर पावल जेलमा छ, तर अरू मानिसहरूले चाहिँ प्रार्थना पनि गरेर शक्ति पाएको छ। अहिले हामी जतिजनाले प्रभुलाई पाएको छ नि, क्रिस्चियन इतिहासमा हेर्ने हो भने यति साह्रो डरलाग्दो प्रकारले क्रिस्चियनलाई मारिएको छ, त्यो घटना तपाईँ र मैले हेरेर हेर्न सक्दैन। उनीहरूको जीवन गयो, तर उनीहरूको कारणले तपाईँ र मैले आशिष पायो। आमेन। उनीहरूको कारणले हामीले आशिष पाएको छ। अनि अर्को कुरा, हामीले भोगेको दुःख कष्टले अरूको निम्ति पनि आशिष बन्दछन्। अनि यो प्रभु येशू ख्रीष्टको बारेमा हो। यशायाह 53:4-5 तपाईँले पाउनुहुन्छ। ल कसैले पढिदिनुहोस्, ल यशायाह 53:4-5 पढिदिनुहोस्। हामीले भोगेको दुःख कष्टले अरूको निम्ति पनि आशिष बन्दछ। जब हामी चाहिँ दुःख कष्टमा हुन्छौँ, अरू आशिष बन्छ। येशू ख्रीष्ट दुःख कष्टमा भएर जानुभयो, हामीले आशिष पायौँ। हेर्नुहोस् त, पढिदिनुहोस् कसैले यशायाह 53:4-5।
4 देखि 5मा, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेका सम्झ्यौँ। तर ऊ त हाम्रै अपराधहरूको निम्ति छेडियो, हाम्रै अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
के भयो रे? निको भयो भने प्रभु येशू ख्रीष्टको दुःखले हामीले चाहिँ जीवन पायौँ, हामीले चाहिँ हामी निको भयौँ। अनि तपाईँ र म पनि जब दुःखमा हुन्छ नि, त्यो बेला चाहिँ हामी प्रभुमा धन्यवादी भयो भने अरू आशिषित भइरहेको हुन्छ। तर हामी यो कुरा बिर्सिन्छौँ। त्यसले गर्दा दुःखको बेला चाहिँ हामीले सहन सक्नुपर्छ। अनि तल अन्तमा गएर हेर्नु, जब हामी दुःख कष्ट परमेश्वरको निम्ति भोग्छौँ, यो कहिले खेर जाने छैन। हामी सबैले भनौँ आमेन। कहिले पनि खेर जाने छैन। मोसाको जीवनलाई तपाईँले मैले हेऱ्यौँ भने येशू ख्रीष्टको बारेमा मोसाको जीवनमा यति विघ्न दुःख र कष्ट मोसाको जीवनमा थियो। आफ्नै दिदीले पनि उसलाई मन पराउँदैन थियो, दाजुले पनि मन पराउँदैन थियो, इजरायलीले बारम्बार ढुङ्गाले हान्न लागेको थियो। अस्ति हामीले प्रस्थानको पुस्तक पढ्दै गर्दा यस्तो व्यक्ति, यस्तो लिडरसिपमा आएको व्यक्ति, उसको जीवन देखेर म दङ्गै खाएँ। परमेश्वरले चाहिँ उसको जीवनबाट थुप्रै अरू मानिसहरू बनाउन चाहन्थे, तर उसको प्रार्थना के थियो तपाईँलाई थाहा छ?
तपाईँले प्रस्थान 32लाई हेर्नुहोस्, उसको प्रार्थना चाहिँ के छ भने उसले भनेको छ, हे परमेश्वर, हे परमेश्वर, यदि यो मानिसहरूलाई तपाईँले क्षमा गर्नुहुन्न, जो उसको विरुद्धमा बोल्दैछ है, जो उसको विरुद्धमा विरोध गर्दैछ, मोशाले भन्छन् यदि यो मानिसहरूले तपाईँले क्षमा गर्नुहुन्न भने मेरो नाम पनि यो जीवनको पुस्तकबाट हटाइदिनुहोस् भन्दा म त दङ्ग खाएँ। जसले तपाईँको आलोचना गरेको छ, जसले तपाईँको खेदो गरेको छ, जसले तपाईँलाई ढुङ्गाले हानिराखेको छ, त्यो व्यक्तिको भन्नु छ यो व्यक्तिलाई तपाईँले बचाउनुहुन्न भने मेरो नाम पनि जीवनको पुस्तकबाट काटिदिनुहोस्। कस्तो लिडर! पहिला मोशा हत्यारा थिए, पहिला मोशा धैर्य धारण गर्न नसक्ने मानिस थिए, तर पछि परमेश्वरले बनाउनु भयो। 40 वर्ष लाग्यो जब ऊ नम्रतामा आउनलाई। अब ऊ नम्रतामा फर्केपछि अरूको लागि आशिषित भयो। आज हामी मोशाबाट यो सिक्न सक्छौँ। अनि संसारमा मोशा जस्तो नम्र व्यक्ति अरू कोही पनि भएन। हेर्नुहोस् त, त्यो बेला दुःखको बेला अरूलाई सराप्नु पर्दैन। तपाईँ र मैले अरू कसैले तपाईँ र मेरो हानि गर्छ भने तपाईँ र मैले उसलाई चोट पुर्याउनु पनि पर्दैन, उसलाई उसको बदला लिनु पनि पर्दैन, परमेश्वरले नै बदला लिनुहुन्छ। तपाईँ र मेरो काम बदला लिने होइन, परमेश्वरले नै जवाब दिनुहुन्छ। तर इजरायलीको जीवनमा तपाईँले हेर्नुभयो भने के पाउँछ, इजरायलीहरूलाई उनीहरूको शत्रुहरू कहिले अरू देशहरू पठाइदिएको छ, कहिले अर्को मानिसहरू पठाइदिएको छ, कहिले के के पठाइदिएको छ परमेश्वरले, ताकि परमेश्वरमा उनीहरूले जब असल काम गरे उनीहरूलाई आशिष दियो, जब खराब भए उनीहरूको जीवनमा पनि त्यस्तै काम भएको छ। त्यसले गर्दाखेरि तपाईँ र मैले हाम्रो जीवनमा चाहिँ यो दुःख कष्टले चाहिँ हामीले के बनाउँदो रहेछ, बलियो बनाउँदो रहेछ, अनि अरूलाई पनि आशिषित बनाउँदो रहेछ, हामी चाहिँ बनिँदै जाँदो रहेछ। त्यसरी दुःख आउँदैमा नआत्तिनुहोस्, दुःखले हामीलाई बनाउँछ। आज प्रभुमा बलियो बनाउँछ। जसरी हाम्रो प्रभु येशूको दुःखले हामीले आशिष पायौँ, हाम्रो दुःखले पनि अरू मानिसहरूले गवाई फलानु यस व्यक्तिले यसरी सहेको रहेछ, मैले पनि सहनुपर्छ भन्ने सिक्छौँ है। यस्तो गहन विषय छ। त्यसले गर्दाखेरि योले चाहिँ हाम्रो यो चाहिँ सकारात्मक प्रभाव हो, फेरि नकारात्मक होइन। मैले भने अघि हाम्रो जीवनमा आउने दुःखले अरूलाई पनि फेरि नकारात्मक प्रभाव पनि पार्छ यदि हामी सही तरिकाले भएन भने। तर हामी सही तरिकाले जीवन जिउँछौँ भने हाम्रो जीवनमा यसले चाहिँ सकारात्मक प्रभाव पार्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बाबा अब अगाडि जाउँ। अर्को चाहिँ दुःख कष्टले हाम्रो र परमेश्वर बिचमा कस्तो प्रभाव पार्दछ त? जब हामी दुःख कष्टमा भएर जान्छौँ, हाम्रो र हाम्रो परमेश्वरको बिचमा पनि यसले प्रभाव पार्छ। ल हेर्नुहोस् है त, दुःख कष्टले हामीलाई परमेश्वरमा भरोसा गर्ने र परमेश्वरलाई नजिकतामा चिन्ने बनाउँछ। के गर्दो रहेछ अरे? परमेश्वरमा भरोसा गर्ने र परमेश्वरलाई नजिकतामा चिन्ने बनाउँदो रहेछ दुःख कष्टले। त्यसले गर्दाखेरि आयुब 42 अध्याय तपाईँले 5 देखि 43 त्यहाँ आयुबले राम्रोसँग तपाईँले हेर्नुभयो भने म तपाईँको सामने पल्टाउँदैछु। आयुबको पुस्तक तपाईँले 42 अध्याय पल्टाउनुहोस्। 42 अध्यायको 5 देखि नै तपाईँले हेर्दै जानुभयो भने आयुबको जीवनमा चाहिँ यस्तो महत्त्वपूर्ण हामी कुरा पाउँछौँ। आयुबको जीवनमा आयुबले 42 अध्यायको तपाईँ विशेष गरी चाहिँ 5 पद है, 5 पदमा लेखिएको छ, मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। ल हेर्नुहोस् त, पहिला चाहिँ उसले चाहिँ परमेश्वरको बारेमा सुनेर विश्वास गरेको रहेछ, परमेश्वरको बारेमा सुनेर उसले चाहिँ विश्वास गरेको रहेछ। तर यो दुःख कष्टले उसको धन सम्पत्ति सकेको कारण सकेपछि, उसको छोराछोरी नष्ट भएपछि झन् उसले पछि परमेश्वरलाई नजिकतामा भेटेको रहेछ। अनि हाम्रो मानवको जीवनमा सबैभन्दा ठुलो आशिष चाहिँ संसारमा भएको धन र दौलत होइन, मानिसको जीवनमा सबैभन्दा ठुलो आशिष परमेश्वरलाई पाउनु हो। आमेन। पछि उसले परमेश्वरलाई भेटाए, परमेश्वरलाई भेटाए आयुबले। पहिला उसले चाहिँ सुनेर मात्रै गरेका थिए, तर जब उसले दुःख कष्टले चाहिँ परमेश्वरको नजिकतामा जाने पाए प्रियहरू। अनि ल हेर्नुहोस् त, सुरुमा उसको जीवनमा कति दुःख कष्ट भएको छ, कति गाह्रोपन आएको छ। यो चाहिँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ। अनि दुःख कष्टले हामीलाई भोलि परमेश्वरको राज्यमा हुने आनन्दको लागि तयार गरिरहेको हुन्छ। यो नबिर्सिनुहोस्। हामी सबैले भनौँ आमेन। दुःख कष्टले चाहिँ हामीलाई प्रभुको राज्यमा जानको लागि तयारी बनाइरहेको रहेछ। यहाँ इजरायलीहरूको बारेमा तपाईँले प्रत्येक, यो चाहिँ चेलाहरूको बारेमा हो, तपाईँले हेर्नु प्रत्येक चेलालाई झुन्डाएर मारिएको छ, प्रत्येक चेलालाई दुःख कष्ट दिएको छ। यिनीहरू मर्न पनि किन तयार भए भन्दाखेरि चाहिँ किनभनेदेखि उनीहरूको जीवनमा उसले कुरा बुझेका थिए। कसैले दोस्रो तिमोथी 2:12 पढिदिनुहोस् त। यो चाहिँ हामी क्रिस्चियनको विश्वास हो, हामीले बुझ्नुपर्ने कुरा। दोस्रो, हजुर पढ्नुहोस्।
हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने हामीले पनि उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
ल हेर्नुहोस् त, हामीले सह्यौँ भने के हुनेछ अरे? उहाँसँगै राज्य गर्नेछौँ। त्यही भएर सहन सकेन भने हामी चाहिँ बदलाव भएको क्रिस्चियनहरू होइन। हामीले क्षमा दिएनौँ भने हामी बदलाव भएको क्रिस्चियन होइन। हामी क्षमा दिन्छौँ, हामी सहन्छौँ भने हामीले परमेश्वरको राज्य कहिले पनि गुमाउने छैन। येशू क्रिस्ट यस संसारमा आएर उहाँले क्षमा दिनुभयो, उहाँको विरुद्धमा बोल्नेहरूलाई क्षमा गर्नुभयो, उहाँको विरुद्धमा गर्नेहरूलाई सबैलाई उहाँले कहिले पनि दण्ड दिनु भएन। त्यसले गर्दाखेरि यो कुरा ध्यानमा राख्नुहोस्, हामी उहाँसँग अनन्त अनन्तको लागि राज्य गर्नेछौँ। यो दुःखले केही पनि हुनेवाला छैन। अब अझै अगाडि बढाउँ है त नानी, अब सक्नै लाग्छ, धेरै कुराहरू छैन। यदि परमेश्वर दयालु हुनुहुन्छ भने अर्को प्रश्न छ, तपाईँले त्यो अर्कोको बारेमा, यदि परमेश्वर हुनुहुन्छ भने किन त्यो डिसेबल बच्चा? तपाईँलाई प्रश्न उठ्छ होला, थुप्रै छ। किन अकालमा मृत्यु, किन निर्दोष बच्चाको मृत्यु हुन्छ, किन दुष्टाइ हुन्छ, किन चङ्गाइ नभएको जस्तो तपाईँलाई लाग्न सक्छ। तर अब हामी बाइबलबाट हेरौँ, यसको पनि कारण छ, हामीले बुझ्नुपर्छ। अब सरसरी जानेछौँ, गर्मी अलि भएको छ, 3 बज्न लागेको रहेछ है त। ल अगाडि बढौँ बाबु। ल यहाँ हेर्नुहोस्, अब तपाईँलाई यदि परमेश्वर दयालु हुनुहुन्छ भने है, यो दुईवटा पद चाहिँ नबिर्सिनुहोस् तपाईँहरू जतिजनाले। यहाँ के लेखेको छ? परमप्रभुले तिनलाई भन्नुभयो, यदि डिसाइबल बच्चा छ तपाईँ कसैको भने, परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? केमा परमप्रभुले नै होइन र? अघि नै हामीले परमेश्वरले किन बनाउनु भयो हामीलाई थाहा छैन। अनि यो पास्टर तपाईँले है, पास्टर निकी भुजेल कतिले सुन्नुभयो? ल हेर्नुहोस् त, उहाँको न खुट्टा छ न हात छ, सानो बुढी आउन छ क्या, त्यसले सबै कुरा गर्छ। उहाँले कहिले पनि प्रार्थना, पहिला उहाँलाई पनि एकदमै गाह्रो भएको थियो, उहाँको जीवनमा धेरैचोटि उहाँले आत्महत्या गर्न खोजेको छ। तर उहाँको जीवनलाई तपाईँले हेर्नु भने युट्युबमा हेर्नुहोस्, उहाँको बारेमा तपाईँले सुन्नुहोस्, उहाँले सबै स्विमिङ पनि गर्नुहुन्छ, फुटबल पनि खेल्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, आफै गर्नुहुन्छ। परमेश्वरको लागि उसले कहिले पनि हात खुट्टा माग्नु भएन, प्रभु मलाई हात दिनुहोस्, मलाई खुट्टा दिनुहोस् भन्नु भएन। तर उसको प्रार्थना के थियो? तपाईँले मलाई जस्तो बनाउनु भएको छ त्यस्तै चलाउनुहोस्। हालेलुया। अनि उसको जीवनबाट ल हेर्नुहोस् त, परमेश्वर उसको सानोको बच्चाको ल हेर्नुहोस् कस्तो अवस्थामा रहेछ। अहिले गएर हेर्ने हो भने उसको जीवनमा परमेश्वरले यति सुन्दरी श्रीमती, त्यो मात्रै नभएर नानीहरू दिनुभयो, यति आशिषित भएको छ। हालेलुया। त्यो चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू, परमेश्वरले किन बनाउनु भयो? तपाईँले भन्नु ल, मेरो नानी डिसेबल छ, मेरो नानी नसुन्ने छ, मेरो नानी यस्तो छ, हामीलाई थाहा छैन परमेश्वरले किन बनाउनु भएको छ। परमेश्वरले बनाउनुको एउटै मात्रै कारण छ कि परमेश्वर हुनुहुन्छ भनेर उहाँले चाहिँ आफ्नो शक्ति प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरको शक्ति महान छ। अनि एउटा पास्टरको जीवनमा घटना घटेको रहेछ। उहाँ पास्टर चाहिँ कस्तो छ भने उहाँले एउटा विश्वासीलाई मन परायो, दुईजना बिहा भयो, लामो बिहा गरेको लामो समयसम्म पनि नानी भएन। अनि अन्तमा परमेश्वरले धेरै वर्षपछि आशिष दिनुभयो, एउटा पास्टरले बताउँदै थियो। अनि पछि नानी भयो, नानी हुँदाखेरि चाहिँ उसको मस्तिष्कमा राम्रो काम नगर्ने नानी भयो, उसको मस्तिष्कले राम्रो काम नगर्ने, नानी त जन्म्यो। अनि हस्पिटलमा नानी जन्म्यो, त्यो नानीको मस्तिष्कले राम्रो काम नगरेकोले आमा एकतिर छोरा एक, त्यो नानीलाई एकतिर राखियो। अनि उसको श्रीमानलाई त बताएको थियो तपाईँको नानी चाहिँ बाँच्दैन किनकि उसको मस्तिष्कले काम गर्दैन। तर त्यो कुरा उसको श्रीमतीलाई भन्न उसलाई सकेन, न त नर्सहरूले नै सके न त उसले नै बताउन सके। सबैलाई छोरा जन्म्यो भनेर चाहिँ बताउन गाह्रो भयो। अनि ऊ चाहिँ त्यस्तो अवस्थामा बुढीलाई नानी जन्माएको छ, हाम्रो नानी कहाँ छ के छ भने उसले सोध्दै गर्थ्यो तर बताउन सकेको थिएन। नर्सहरूले पनि त्यो बेला उसको मनोबल घट्छ, उसलाई अप्ठ्यारो पर्छ, नर्सहरूले पनि तपाईँको नानी यस्तो छ कसैले पनि भन्न सकेको थिएन। अनि ऊ चाहिँ चर्चमा जान्छ। चर्चमा जाँदाखेरि एउटा पास्टरले यही वचनबाट प्रचार गरेको हुन्छ, तेरो मुख कसले बनायो, तेरो छोरा कसले बनायो। यो वचन सुनेपछि ऊ ढुक्क भएर जान्छ। अनि उसले आफ्नो श्रीमतीलाई सुनाउँछ, बुढी हाम्रो नानी जन्मेको त छ, छोरा जन्मेको त छ, तर उसको मस्तिष्कमा काम गर्दैन। तर प्रभुलाई धन्यवाद होस्, आज मैले यो वचन पाएँ भनेर उसको श्रीमतीलाई पनि परमेश्वरले ढाँस दिनुभयो। अनि उसले चाहिँ आफ्नो आमा बाबालाई सुनाउँछ, मैले छोरा पाएको छु तर मेरो छोरा चाहिँ यस्तो छ। उसले सानो मन गरेन। अनि सबै नर्सहरू छक्कै परे, उसले यस्तो कुरालाई कसरी लिन सक्यो भनेर। अनि तपाईँलाई थाहा छ, एक हप्तापछि चर्चमा जाँदाखेरि उसको त्यो गवाईले गर्दा झन्डै 30 जना त्यो हस्पिटलमा काम गर्ने नर्सहरू चर्चमा आए र उनले प्रभुलाई विश्वास गर्न सके, त्यो एउटा नानीको कारण। आमेन।
हामीलाई थाहा छैन परमेश्वरले किन बनाउनु भयो। हाम्रोमा चाहिँ प्रश्नै मात्रै हुन्छ, किन यस्तो भयो, यो नहुनु पर्ने, मेरो जीवनमा किन यस्तो भयो। अझ त्यही माथि अरूले थपिदिन्छ, तिमी पापी भएर यस्तो भएको हो, तिम्रो परिवारको कारण यस्तो भएको भनेर थपिदिन्छ। झन् त्यो बेला साह्रो पर्छ। तर म तपाईँलाई ढाडस दिन चाहन्छु, परमेश्वरले कहिले पनि छोड्नुहुन्न। किन बनाउनु भयो त्यो परमेश्वरलाई मात्रै थाहा छ। अनि तपाईँले यो पनि चिन्ता नगर्नुहोस्, मेरो छोराछोरी यस्तो छ, भविष्यमा के होला भनेर तपाईँलाई चिन्ता लाग्छ होला। तर जसले बनायो उहाँले नै त्यो बालक बालिकालाई पनि हुर्काउनु हुनेछ, त्यसको पालन गर्नुहुनेछ, हामी नभए पनि। आमेन। परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि यो पास्टर निकी भुजेलबाट हामी सिक्न सक्छौँ। अहिले पनि छ उहाँ, अनि यति आशिषित, उहाँ जस्तो आशिषित को छ अहिले हेर्नुहोस् त। हामीलाई लाग्छ उसको जीवनलाई हेर्दाखेरि त श्रीमती नै पाउँदैन जस्तो लाग्थ्यो, हो नि त, हो कि होइन? संसारी पाराले हेर्ने श्रीमती कहाँ पाउँछ त, त्यस्तोलाई कसले हेर्छ त? परमेश्वरले हेर्नुहोस् त, यस्तो सुन्दरी, वा तपाईँ र मलाई चाहिँ लाग्छ ए म त यस्तो छु, कहाँ पाउँछ जस्तो लाग्छ। परमेश्वरले हामीलाई कति सुन्दर बनाइराखेको हुन्छ त्यो थाहा नै हुँदैन। त्यसले गर्दा विश्वास गर्नुहोस् प्रियहरू, हाम्रो परमेश्वर भलो हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। त्यसले गर्दा गनगनाउने, कुडकुडाउने, रिसाउने नगर्नुहोस्, तर प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। अब अझै अगाडि बढौँ। ल अब यहाँ हेर्नुहोस् है, यदि परमेश्वर दयालु हुनुहुन्छ भने किन अकालमा मृत्यु, किन निर्दोष बच्चाको मृत्यु? मानिसको मृत्युबारे बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ। मानिस निर्दोष वा धर्मी भएर नमर्ने भन्ने कुरा चाहिँ आउँदैन। आउँछ? धर्मी भएर सधैँ बसेको छ संसारमा, निर्दोष भएर नमर्ने भन्ने कुरा आउँछ? आउँदैन। मानिस चाहे पापी वा दुष्ट होस् या निर्दोष वा धर्मी होस्, एक न एक दिन मर्नु नै पर्छ। यो हामी सबैलाई थाहा भएको हो, यो ध्रुव सत्य हो, हो कि होइन भन्नु न? एक दिन मर्छ, तर अगाडि पछाडि थाहा छैन। बाउ आमा भन्दा छोराछोरी आज जन्मिन्छ भरे मरेको छ नि त, हो कि होइन भन्नु न? कोही पेटमै मरेको हुन्छ। तर तपाईँ र मैले चाहिँ चित्त बुझाउनु पर्ने कहाँ छ भने मानिसका जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ र त्यसले त्यो नाङ्न सक्दैन भन्ने आयु 5:14 छ। यो कुरालाई ढुक्क राख्नुहोस्। यो चाहिँ परमेश्वरको हातको कुरो हो। यदि उहाँले उठाएर लानुहुन्छ भने आज जन्म्यो भोलि मर्छ भने त्यो नानीको आयु परमेश्वरले त्यति नै राखिदिनु भएको थियो। दाउदले आफ्नो छोरा जन्मे मरे, परमेश्वरलाई न त्यो नानी बिरामी हुने अवस्थासम्म उसले प्रार्थना गरे, उपवास गरे, तर मरिसकेपछि परमेश्वरलाई धन्यवाद दिए, किनकि उसलाई थाहा थियो ऊ परमेश्वरको जन भएर परमेश्वरले उहाँको यो आयु यति नै थियो। आज हामीले पनि त्यहाँ सन्तुष्ट गर्नुपर्ने हुन्छ। कसैले भजन 104:29 पढिदिनुहोस् त, त्यहाँ के लेखेको छ? भजन 104:29 अलिकति फरक छ त्यहाँ, पढ्नु पढ्नु।
तपाईँले आफ्नो मुहार छोप्नुहुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईँले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमै फर्कन्छन्।
ल हेर्नुहोस् त, परमेश्वरले हामीलाई सृष्टि गर्नुहुँदा हाम्रो जीवनमा चाहिँ जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। त्यो यो सबै मानिसको जीवन चाहिँ परमेश्वरको हातमा छ क्या, उहाँले लिनुहुँदा गइजान्छ। मैले अघि नै भने नि त, हामी भरे गएर सुत्छौँ, परमेश्वरले हाम्रो सास निकालिदिनु हामी गइजान्छौँ। तर परमेश्वरले नै दिनुभएकोले नयाँ जीवन, त्यो चाहिँ अचम्मको काम छ क्या। यहाँ चाहिँ हामी बुझ्नै सक्दैनौँ। इजरायलीहरूलाई परमेश्वरले मन्ना स्वर्गबाट झारिदिनु भयो, त्यो चाहिँ अचम्म जस्तो लाग्यो। अहिले हामीलाई पनि परमेश्वरले तलबाट दिनुभएको छ, त्यो हामीलाई अचम्म लाग्दैन, तर त्यो पनि अचम्म हो। परमेश्वरको लागि कुनै काम अचम्म छैन, सबै अचम्म काम गरिरहेनौँ त, तर हामीलाई सधैँ भइरहेकोले अचम्म जस्तो भएको छैन। तर इजरायलहरूको लागि अचम्म थियो भने हाम्रो लागि नै अचम्म हो। अनि मैले यो तपाईँलाई वास्तवमा ल्याएको चाहिँ त्यो उत्तको चाहिँ यो किन अकालमा मृत्यु भनेर यो ल्याएको कारण चाहिँ यो मेरो माइलो भान्जा हो। 3 वर्षको उमेर हुँदा म त्यो बेला बाइबल स्कुलमा थिएँ। अहिले यो ठुलो भान्जा चाहिँ सिङ्गापुर इन्सपेक्टर भएको छ यतातिरको, माइलो भान्जा चाहिँ हङकङमा बित्नुभयो। त्यतिखेर म काठमाडौँमा बाइबल स्कुलमा थिएँ। यति लोर्के मैले ऊ पाउँदाखेरि पहिलोचोटि छुन पाएको थिएँ। अनि दिदीले हङकङ लिएर गयो। हुर्किँदै गरेको 3 वर्षको नानी घरमा त्यो कालो अङ्गुर ठुलो खाँदै गर्दा स्वात्त गएछ, अड्कियो, हस्पिटल लाँदा लाँदा सिद्धियो, अकालमा मृत्यु।
म यति रोएँ, यति रोएँ। म बाइबल स्कुलमा थिएँ त्यो बेला। पहिला क्रिस्चियन डेमा कसरी सान्त्वना दिने, कोही आएन, प्रिन्सिपल पनि आएन, कोही आएन। म चाहिँ रोएको रोइछ। जीवन भएर गएको घटना। यति सुन्दर, यति राम्रो केटो, यति सुन्दर थियो। अनि त्यो बेला मैले नि प्रश्न गरेको थिएँ, यदि मर्नै थियो भने किन लानुभएको प्रभु? यस्तो प्रश्न हामीलाई आउँछ, हामी सबैलाई आउने कुरो हो। अनि त्यो बेला परमेश्वरले मलाई एउटै कुरो देखाउनु भयो। यो पदबाट मैले शान्त हुन पाएँ। परमेश्वरले दिनुभयो, लानुभयो, उनको दिन त्यति नै थियो। मैले दिदीबहिनीलाई पनि त्यही भनेँ। अनि यो अब यो चाहिँ रियल, सबै रियल घटना मैले तपाईँहरूको बिचमा ग्राहम स्टिमको बारेमा तपाईँले हेर्नुहुन्छ। अब 1999मा भएको घटना, इन्डियामा भएको घटना हो। बाउ छोरा एउटा तिमोथी है, त्यसपछि उसको छोराहरूको बारेमा तपाईँले पाउनुहुन्छ। एकजना छोरा चाहिँ 10 वर्षको, एकजना 6 वर्षको थियो बाउ। उनीहरू सुसमाचार सुनाउँदा बिहान पाखा के गरिदिए, 4 बजे उसको गाडीमा, त्यो गाडीमा चाहिँ आगो, पेट्रोल लगाएर आगो हालेर मारिदिए, जलाइदियो। के यो चाहिँ अकालमा भएको मृत्यु होइन? तर उनको श्रीमती है ग्ल्याडिस भन्ने त्यो दिदीले के गरे, अन्तिम फ्युनरलको दिनमा उसको छोरी एस्तर र उसको लागि मानिसहरूले प्रतिक्रिया कुरेर बसेका थिए, यो आमाको, यो दिदीको प्रतिक्रिया के हुन्छ? त्यो बेला उनको प्रतिक्रिया एउटै थियो। सारा मानिसको समूहमा चाहिँ उनले भने, जसले मेरो श्रीमान र छोरालाई मारिदिए उनीहरूलाई म क्षमा दिन्छु। ल अब भन्नुहोस् कति गाह्रो भयो होला। संसारको रूपमा हेर्दाखेरि उसको जीवनै उजाडिएको थियो। उसको श्रीमान छैन, छोराहरूमा भरोसा थियो, छोराहरूको जीवन उजाडिदिए। तर त्यो बेला दिदीले भने, आजै हामी मिसनरी काम गर्नेछौँ, जसले मार्यो उनीहरूलाई म क्षमा गर्छु। त्यो व्यक्तिले मात्रै सक्छ जसले प्रभुलाई साँचो हृदयले चिनेको छ। अनि त्यसपछि इन्डियामा झन् मिसनरीहरूको सङ्ख्या बढ्दै गयो, अरू मानिसहरू धेरै यीशुमा आए, चर्चै चर्चा भयो इन्डियाभरि। एकजना तिनजनाको मृत्युले अरूले शक्ति पाए, बल पाए। तर त्यो दिदीको जीवन त सोच्ने हो भने त खतमै भएको थियो नि त, श्रीमान पनि छैन, छोराछोरी पनि, छोराहरू पनि छैन। तर आमा र छोरीले बलियो बनाए। त्यो एउटा भजन मैले बिर्सेँ, त्यो इङ्ग्लिसमा छ, त्यो नेपालीमा पनि रहेछ एउटा भजन है। त्यो चाहिँ तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुरा, यीशुले कहिले पनि छोड्नुहुन्न, उसको भरोसा परमेश्वरमा छ। हाम्रो जीवनमा यस्तो हुन्छ, तर त्यो भए तापनि परमेश्वरले हाम्रो लागि आशिषै गर्नुहुन्छ। आमेन। आज म तपाईँलाई रियल कुरा भनिरहेको छु। हाम्रा प्रियहरू यस्तो बाटो भएर गएको छ, हामी जान्छौँ। मेरो आमा बित्दा मलाई साह्रो, मलाई एउटै चिन्ता प्रश्न उठ्थ्यो, यस्तो समाजको अगाडि के हुन्छ, मैले कसरी गर्ने होला, त्यो फ्युनरलहरू पनि के गर्ने होला भनेर मलाई चाहिँ सधैँ ढुकढुकी चल्थ्यो। उनीहरूले प्रभुलाई पुरो रूपमा विश्वास गरेको छैन, केही भइहाल्यो भने त्यो बेला मैले कस्तो अवस्था भएर जान्छु होला समाजको अगाडि भन्ने मलाई लाग्थ्यो। जब आमा बित्नुभयो, यति सरल रूपमा बित्नुभयो दाईको काखमा, अनि मेरो छोराले लगाइदिएको एउटा औँठी थियो, त्यो औँठी त्यो अब हिन्दूहरूको विश्वास आधा काटेर हालेपछि आमाको सास गएछ, उनीहरूको विश्वास, हामी त्यो विश्वास गर्दैनौँ। अनि त्यसपछि आमा यति सरलमा बित्नुभयो, म गयौँ, दिदी गयौँ, तर समाजले यति साह्रो मलाई नदेखिने प्रकारले सतावट दियो कि म एक्लो भएँ। कसै कोही एउटा मान्छे पनि थिएन त्यहाँको। पोखराको क्रिस्चियन मैले चिनेको नि, फोन गर्ने कोही फोन पनि उठाएन, कसैले पनि मलाई साथ दिएन। घाटसम्म जाँदाखेरि मसँग कोही पनि थिएन। यतिसम्म कि मेरो समाजले, गुरुङ समाजले यतिसम्म मलाई गर्यो कि म मेरो आमाको लागि म अन्तिम शब्द बोल्छु, तपाईँलाई धन्यवाद दिन्छु भने मेरो दाइले दिएन, सिङ्गापुर इन्सपेक्टरले। पछि मैले उहाँलाई कुरा गरेको छु। त्यो बेला मलाई कस्तो भयो होला, तर त्यो बेला मैले प्रभुमा मलाई यति साह्रो बलियो बनायो। अन्तिममा मेरो आमालाई मैले एउटा आगो त्यो जलाउनु पर्ने थियो, त्यो जलाउने बेलामा चाहिँ त्यो जलाउने काम मात्रै गरेँ, मैले अरू केही पनि गरेन। अनि म फर्केर आएँ। घरमा आएपछि राति सबै घर यता टोइलेट सबै मैलो गरेर सबै सरसफाइ गरेर जब म घुँडा टेकेँ, त्यो बेला मलाई आनन्द एउटा आयो। मैले एउटै मात्रै कुरा सिकेँ आयुबाट। आयुले भने जस्तो मैले भनेँ, तपाईँले दिनुभयो, तपाईँले लिनुभयो, तपाईँको नाम धन्य होस् भन्न सकेँ। त्यसले मेरो हृदयमा आनन्द आयो। आज तपाईँहरूमा के भनिरहेका छौँ जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ? मैले आज तपाईँहरूलाई त्यसै सिकाइरहेको छैन, म पनि त्यो बाटो भएर गएको छु।
त्यस्तो अवस्थामा आइपर्छ। तर त्यो बेला तपाईँ र मेरो प्रतिक्रिया के हुन्छ? त्यो बेला तपाईँ र मेरो हामीले चाहिँ कसरी मानिसलाई बताइरहेका हुन्छौँ? हाम्रो व्यवहार कस्तो हुन्छ? कसैले ठुलो रूपमा लिन्छ, कसैले सानो रूपमा लिन्छ। अनि मैले एउटै शब्द भने, प्रभु तपाईँले दिनुभयो, तपाईँले लिनुभयो, तपाईँको नाम धन्य होस् भन्दा यति आनन्द लाग्यो। तर प्रभुलाई धन्यवाद, कसैले पनि मलाई छुन सकेन। सबैले त्यो बेला थाहा गरे यो क्रिस्चियन हो, प्रभुको नामको त महिमा त भयो। आमेन। अनि मैले कसैको पैसा पनि उठाएन मेरो आमाको लागि भनेर, कसैबाट अनि 5 पैसा नउठाइकन फ्युनरल पनि गरिदिएँ। त्यो हाम्रो कर्तव्य हो। आज तपाईँ र म कहाँ छौँ प्रियहरू? हामीलाई लाग्छ दुःख नै हुँदैन, कष्ट नै हुँदैन जीवनमा, प्रत्येक पल हुन्छ। तर त्यो कष्टलाई कसरी लिन्छौँ, यो हाम्रो जीवनमा बडो महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दा यहीबाट मलाई आशा छ तपाईँले आशिष पाउनु होला। अझै अगाडि जाउँ है त। अब अन्तिम आइपुग्यो। यदि परमेश्वर दयालु हुनुहुन्छ भने किन दुष्ट्याए, किन चङ्गाई नभएको जस्तो हामीलाई लाग्छ? यो माथिको घटना चाहिँ अहिले मैले यो जति पनि रुस अनि यता उसमा भइरहेको जति पनि घटनाहरू छ त्यो नानीहरूलाई हेर्नुहोस् त, यस्तो दुष्ट यस्तो काम किन भएको होला जस्तो लाग्छ, हो कि होइन भन्नु न? रियलमा हेर्दा किन यस्तो भएको होला, परमेश्वरै छैन होला जस्तो प्रश्न हाम्रो हृदयमा उठ्छ। रुसले हानिदिए बिचरा हेर्नु त कस्तो गाह्रो अवस्थामा धराजु भइसकेको छ। तर बाइबलमा राम्रोसँग तपाईँ र मैले हेर्यौँ भने पहिलो योहन्ना 5:19 भन्छौँ, हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यो दुष्टको अधीनमा परेको छ। बुझ्दै हुनुहुन्छ? अनि दुष्ट मानिसले गर्दाखेरि ऊ को मर्छ, यो सानो निर्दोष बच्चा मारोस् जे भने उसलाई मतलबै छैन, बजाइदिन्छ उनीहरूले। युक्रेनमा भएको घटना हेर्नुहोस् त, उनीहरूको विचार कति गाह्रो अवस्थामा थियो त्यो बेला, अहिले पनि भइरहेको छ। अनि उनीहरू तर त्यहाँ कतिजना विश्वासीहरूले अझै पनि परमेश्वरलाई पुकारिरहेको छ, घर छैन, घर छैन, बस्नलाई खानालाई खाना छैन, रहनलाई ठाउँ छैन, तर पनि उनले परमेश्वरलाई छोडेको छ, छोडेको छैन। किनभने यो हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा प्रियहरू। अनि अर्को तल चाहिँ निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। यशैया 59:1 र 2 परमेश्वरको हात छोटो भएको छैन। यति मात्रै रहेछ, हामीले चाहिँ पश्चाताप गरेर, यदि हामीले पाप गरेको छैन पश्चाताप गरेर परमेश्वरमा फर्किने। यदि परमेश्वरमा फर्किन्छ भने जसरी आयुबलाई परमेश्वरले आशिष दिनुभयो, हो उसको जीवनमा त्यो घटनाबाट भएर जानु पर्यो, उसको जीवनमा त्यो दुःख भएर जानु पर्यो, तर अन्तिममा उसले परमेश्वरलाई भेट्न सके र ऊ आशिषित भए। अनि तपाईँको जीवनमा पनि त्यही हुनेछ। आमेन। आज हामी दुःखमा भन्दाखेरि गाह्रो नमान्नुहोस्, प्रभुलाई नकोस्नुहोस्, प्रभुमा गनगन नगर्नुहोस्। धन्यवाद तपाईँले यति भन्नुहोस्, प्रभु यो बाटो म कसरी जानुपर्ने हो, यसमा मलाई शक्ति दिनुहोस्, मलाई सामर्थ्य दिनुहोस्, मलाई सहायता गर्नुहोस्। अनि प्रभुले सहायता गर्नुहुनेछ। त्यसले गर्दा तपाईँले यहाँ तल हेर्नुहुन्छ नि, I think the world is full of evil people रे। I think in some way we are in more dangerous now than before रे। है, मलाई लाग्छ संसार दुष्ट मानिसहरूले भरिएको छ। मलाई लाग्छ केही तरिकाले हामी पहिलेभन्दा धेरै खतरामा छौँ। आज हामी शारीरिक खतरामा छौँ, त्योभन्दा पनि खतरा चाहिँ हाम्रो आत्मिक खतरा छ। धेरैले यो दुःख कष्टमा प्रभुलाई बिर्सन्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, जति नै दुःख र कष्ट आए पनि प्रभुलाई नबिर्सिनुहोस्, किनकि हाम्रो इनाम चाहिँ अनन्तको छ। प्रभुको वचनले हामीलाई ढाडस दिन्छ। जस्तो सुकै कष्ट भएर किन जान नपरोस्, यो संसारमा दुःख कष्ट हुन्छ। अब म तपाईँलाई उत्साह दिन गइरहेको छु। तल अब बढाउँ त नानी, अब म तपाईँलाई उत्साहित दिलाउन चाहन्छु। दुःख कष्टको बेला हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? ल, यो दुःख कष्टको बेला चाहिँ हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ त? यो चाहिँ सद्रक, मेसेक, अबेदनगो हो। त्यसले गर्दाखेरि कसैले दानियल 3:16 र 18 पढिदिनुहोस् न, एकदम चर्को स्वरमा है। त्यसपछि हामी यसको बारेमा हेर्नेछौँ। दानियल 3 अध्यायको 16 र 18, 16देखि 18, 16देखि 18।
शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन।
हे महाराजा, यदि हामीहरू तन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।
ल हेर्नुहोस् त, यी पनि विश्वासीहरू नै थिए। उनीहरूको जीवन आगोमा फाल्न लागिरहेको थियो, त्यो बेलाको कुरा हो। र उनीहरूले भने, जुन परमेश्वरमा हामी विश्वास गर्छौँ, पहिलो कुरा उनले विश्वास गरे। हेर्नुहोस् त, उनीहरूको सकारात्मक सोच थियो। त्यसैले हामी जब दुःख कष्ट हुन्छौँ भने त्यो बेला हाम्रो सोच चाहिँ, हाम्रो विचार चाहिँ सकारात्मक हुनुपर्छ। अनि त्यो बेला चाहिँ विश्वास र भरोसा परमेश्वरमा राख्ने हुनुपर्दछ। हामी जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ, मलाई प्रदीप बाबुको बारे थाहा छ, जब उसको कानको समस्या आयो ऊ परमेश्वर झन् नजिक भए। दुःख कष्टले हामीलाई परमेश्वरको नजिक बनाउँछ, परमेश्वरमा झन् भरोसा गर्ने बनाउँछ अनि हुनुपर्छ भनेर हामी पाउँछौँ। अनि जब दुःख कष्ट आउँछ नि हामी धीरजी बन्छौँ, जसरी आयुब भए धीरज धर्न सक्छौँ। जब दुःख कष्ट आउँछ नि हामी भलाइ, दुःख कष्टको बेला पनि हामी भलाइ गर्ने हुन्छौँ। तपाईँ हामीले सोच्छौँ होला, ए म जस्तो गरिब के छ र, हामीभन्दा नै गरिब छ नि त, त्यो बेला पनि हामी भलाइ गर्न सक्छौँ। अनि दुःख कष्टको बेला चाहिँ हामी नम्र हुन्छौँ, हामी नम्र हुनुपर्दछ। अनि दुःख कष्टको बेला हामी चाहिँ आत्मसंयमी हुनुपर्दछ। हाम्रो परमेश्वर प्रेमिलो र दयालु र वास्ता गर्ने हुनुहुन्छ भन्ने कुरा यसैबाट प्रमाणित हुन्छ। आमेन। अनि हाम्रो जीवनमा तपाईँलाई क्रिस्चियन हुँदाखेरि चाहिँ म आजै के उत्साह दिन चाहन्छु भने चारवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ क्रिस्चियन हुँदाखेरि। त्यसै पवित्र आत्माको फल भनेको छैन। तपाईँले क्रिस्टमा विश्वास गरेको छ भने पहिलो कुरा चाहिँ तपाईँ चाहिँ प्रभुसँग प्रार्थना गर्नुहोस्, मेरो विश्वास बढाइदिनुहोस् भनेर। किनकि विश्वास बिना परमेश्वरलाई रिझाउन सक्दैन। विश्वास हाम्रो जीवनमा चाहिन्छ। अनि प्रभु यीशुका चेलाहरूको बारेमा तपाईँले अरू कुनै कुराको लागि प्रार्थना गरिदिनुहोस् भनेर चेलाहरूले त्यहाँ प्रभुलाई जो कि प्रश्न गरेको पाउँदैन, प्रभुसँग निवेदन गरेको पाउँदैन। तर एउटै कुरा उनीहरूले प्रार्थनामा उनले भनेको छ, प्रभु हाम्रो विश्वासलाई बढाइदिनुहोस्। अनि आज विश्वास हाम्रो जीवनमा चाहिँ विश्वास हुनुपर्दछ। जब हाम्रो जीवनमा दुःख आउँछ तपाईँले प्रभुमा विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। अनि हामीलाई धीरज गर्न चाहिँ यति गाह्रो पर्दो रहेछ, सबैलाई गाह्रो पर्छ धीरज हुन चाहिँ। कसैलाई पनि पर्खन, एकछिन पर्खिनु भने पनि गाह्रो हुन्छ। अनि म यो बाजे बोजूलाई ओसार्ने काममा थाहा हुन्छ, त्यो बाजे बोजूलाई टाइममा पुगेन भने नि अबुई उहाँहरूको कस्तो हुन्छ रिएक्सन त्यहाँ थाहा हुन्छ होइन। त्यो नआउने मैले भनेकै ठाउँमा भन्छ, अब उसको आलोलाई के भनेर थाहा हुँदैन। बाजे बोजू मात्रै भएन, फेरि चालक पनि रिसाउँछ, त्यो एकछिन कुर्न नसक्ने, दुइटै छ क्या। बाजे बाजेलाई मात्रै दोष छैन, दुइटैको छ नि होइन। अझै भन्छ त्यो बुढीमा एकछिन कुर्न सक्दैन। दुइटैतिरको प्रतिक्रिया कस्तो राम्रो भएन नि त, दुइटैले सहनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन कस्तो छ त आज हाम्रोमा। अनि यसले चाहिँ हामीलाई धीरजी बनाउँदो रहेछ, यसले नम्रता अनि आत्मसंयम। क्रिस्चियन हुनको लागि चाहिँ विश्वास, धीरज, नम्रता र आत्मसंयम हुनुपर्छ। यो चाहिँ चारवटा पिलर रहेछ। अनि धीरज धर्नु सबैभन्दा गाह्रो। तपाईँको घरमा धैर्य धारण गरिदिनुहोस्, तपाईँको श्रीमान श्रीमतीको बिचमा समस्या हुँदैन। तपाईँ नम्र बनिदिनुहोस्, कहिले पनि समस्या आउँदैन। नम्र मात्रै होइन, तपाईँ आत्मसंयमी हुनिदिनुहोस्, समस्या हुँदैन। अनि त्यो पछि बाइबलमा गलाती 5:22 लेखेको कुरा त्यही रहेछ। यदि हामी धैर्य धारण गर्न सक्यौँ भने, यदि हामी विश्वास हाम्रोमा छ भने, यदि हामी नम्र बन्छौँ भने, यदि हामीमा आत्मसंयम छ भने बल्ल प्रेम, आनन्द, शान्ति हुँदो रहेछ। आमेन। आजदेखि तपाईँले प्रार्थना गर्नुहोस्, अरू कुराको लागि प्रार्थना नगर्नुहोस्। तपाईँले भन्नुहोस्, प्रभु मेरो विश्वास बढाइदिनुहोस्। तपाईँले भन्नुहोस्, प्रभु मलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्। तपाईँले भन्नुहोस्, मलाई नम्र बनाइदिनुहोस्, मलाई तपाईँले आत्मसंयमी हुन सिकाउनुहोस्। आत्मसंयमी भयो भने कुनै पनि परिवार टुट्ने पनि छैन। तर आत्मसंयमी हुन नसकेको कारणले गर्दाखेरि आज थुप्रै परिवार टुटेको छ। अनि आत्मसंयम भने त्यो पनि बन्छ। त्यसले गर्दा मैले तपाईँलाई भने, हामीलाई लाग्छ परमेश्वरै छैन जस्तो लाग्छ, परमेश्वर के वास्तवमा हुनुहुन्छ जस्तो लाग्छ, तर यो कुरा सुन्दा परमेश्वर वास्तवमै हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर प्रेमिलो, दयालु र वास्ता गर्ने हुनुहुन्छ भनेर हामी यहाँबाट पाउँछौँ। हुन्छ बाबु, अगाडि बढौँ। अब अन्तमा तपाईँलाई उत्साहको लागि यहाँ बाइबल पदबाट किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई आब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकार पनि हौँ, परमेश्वरका उत्तराधिकार र ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हामी सबैले भनौँ आमेन। यो चाहिँ हाम्रो विश्वास हो। त्यसले गर्दा दुःखमा नडराउनुहोस् प्रियहरू। म विश्वास गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्यको नै छैन। हेर्नुहोस् त, यो संसारको दुःख कष्ट जो छ नि प्रियहरू, त्यो महिमित कुरा जो हामीले पाउनेवाला छ, जो अनन्त छ, त्योसँग तुलना गर्ने कुनै योग्यकै छैन रे। भनेपछि हेर्नुहोस् त, हामी त त्यो अनन्त अनन्तको परमेश्वरको घरमा जाँदैछौँ। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरमा भरोसा गरिराख्नुहोस्। जुन परमेश्वरमा हामीले भरोसा गरेका छौँ, उहाँ सानोतिनो परमेश्वर होइन, उहाँ त महान हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बनाउन सक्नुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ। हामी मरिहाले तापनि हामीले गरेको विश्वासको प्रतिफल उहाँले दिनु नै हुनेछ। यो चाहिँ हाम्रो विश्वास हो। अब आज अन्तमा एउटा उत्साह छ तपाईँलाई, एउटा अथवा दुईवटा, म अगाडि बढ्छु। त्यसले गर्दा यीशु ख्रीष्टले के गर्नुभयो त? यो 3:16 ल हेर्नुहोस् त, हामी भन्छौँ परमेश्वर वास्तवमा हुनुहुन्छ र जस्तो लाग्छ, तर यीशु ख्रीष्ट 2000 वर्ष पहिला आएर उहाँले के गर्नुभयो? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन हुने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हामी सबैले भन्नु आमेन। हामीले उहाँमा विश्वास गरेका छौँ, हामीले उहाँमा विश्वास गरेका छौँ। अनि परमेश्वर कोही पनि मरेको चाहनुहुन्न। हामीलाई लाग्छ परमेश्वर प्रेमिलो हुनुहुन्न जस्तो लाग्छ। तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, के अरे आदमले पाप गरे, आदम परमेश्वरबाट भागी हिँडे, तर परमेश्वर चाहिँ आदमको पछि पछि दौडे। आदमलाई दण्ड दिएको छ त्यो बेला छैन। अनि आदमसँग भनेको छ, त कहाँ छस्? परमेश्वरको प्रश्न चाहिँ सोध्छ, मेरो छोरा त कहाँ दौडिरहेको छस्, कहाँ छस् तिमी भनेर सोध्दैछ परमेश्वर त। तपाईँ र म जब परमेश्वरबाट टाढा हुन्छौँ, उहाँले तपाईँ र मलाई सोध्नुहुन्छ। अनि तपाईँले चाहिँ उडाउ पुत्रको तपाईँले कथा पढ्नुभयो भने त्यो चाहिँ रियल कथा हो। त्यो बाबाले छोराले जे माग्छ सबै दिन्छ। परमेश्वर फेरि यति खुसी, यति आनन्दको परमेश्वर हुनुहुन्छ कि तपाईँ र मैले माग्यौँ भने उहाँले दिनुहुन्छ। अनि उडाउ पुत्रको बारेमा भने उसको बाबाले जे माग्यो सबै उसको धन सम्पत्ति दिए, इन्कार गरेनन्। तर बाबालाई त चिन्ता थियो, छोरालाई चिन्ता थिएन। सबै उडाए, सक्दाखेरि बल्ल उसले सम्झना गरे। तर फर्केर आउँदाखेरि बुबाले इन्कार गर्यो, तैँले मेरो धन सम्पत्ति उडायो, तैँले मेरो यस्तो बेइज्जत गर्यो भनेर बाबाले इन्कार गर्यो? गरेन। बाइबलले भन्छ बाउ छोरा उता आइरहेको देख्दा बाउ दौडेर गएर आँगालो हाले। आमेन। हेर्नुहोस् त कस्तो सुन्दर प्रेमी पिता हुनुहुन्छ। तर हामी नबुझ्नाले हामी भन्छौँ के परमेश्वर प्रेमिलो हुनुहुन्न र, के परमेश्वर दयालु हुनुहुन्न र, के परमेश्वर वास्तवमा हुनुहुन्न र भनेर हाम्रोमा प्रश्न उठ्नु स्वाभाविक हो। तर यो उत्तर बाइबलले मात्रै दिन्छ, अनि त्यो उत्तर यीशुमा मात्रै छ प्रियहरू। अनि त्यसैले यो बाइबलले भन्छ उहाँले संसारलाई प्रेम गर्नुभयो भनेको तपाईँलाई प्रेम गर्नुभयो, मलाई प्रेम गर्नुभयो। त्यसैले आज हामी परमेश्वरको सन्तान हुन पाएका छौँ। हुन्छ, अब हामी अन्तिम स्लाइड छ होला अब है त, यो चाहिँ अन्तमा छ। तपाईँले मैले बुझ्नुपर्ने, दुःख बितेर जानेछ तर सुन्दरता रहिरहन्छ। सबैले भन्नु आमेन। दुःख बितेर जान्छ, यो दुःख चाहिँ बितेर जान्छ। जुन परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ नि त्यो सुन्दरता त्यो रहिरहन्छ। यो संसारमा जन्मिने जन्मेको दिनदेखि दुःख सुरु हुन्छ, तर जसले परमेश्वरलाई पाएको छ उसको सुन्दरता मानिसहरूले देख्न सक्छ प्रियहरू। त्यसले गर्दा मैले लेखेको छु, दुःख नै वास्तवमा खराबी होइन। दुःख नै के होइन? खराबी होइन। दुःख नै हाम्रो जीवनको अन्त पनि होइन, किनकि यो संसार हाम्रो घर होइन, यो त हाम्रो क्षणिक ठाउँ हो। परमेश्वरले हाम्रो जीवनमा दुःख कष्ट आउन दिनुहुन्छ, यो पनि याद गर्नुहोस्। परमेश्वरले किन आउन दिनुहुन्छ त्यसको उत्तर तल छ। किनकि परमेश्वरले किन दुःख कष्ट आउन दिनुहुन्छ? परमेश्वरमा वृद्धि हुन सकुन् भनेर, उहाँ चाहिँ उहाँमा बढ्न सकुन्, ममा बढ्न सकुन् भन्ने उहाँ चाहनुहुन्छ। उहाँ जस्तै भएको परमेश्वर चाहनुहुन्छ।
परमेश्वरमा परिपक्व हुन सकुन् भन्ने उहाँ चाहनुहुन्छ, परमेश्वरमा प्रभावकारी हुन सकुन् भन्ने परमेश्वर चाहनुहुन्छ। सबैभन्दा मिठो कुरा परमेश्वरले उहाँलाई अझै चिन्न सकुन् भन्ने उहाँ चाहनुहुन्छ। बाइबलमा ओभरअलमा उत्पत्तिदेखि प्रकाशसम्म पढ्ने हो भने परमेश्वरको एउटै मात्रै चाहना, यो संसारमा सृष्टि भएको प्रत्येक मानिसले यीशुलाई चिनुन्। सबैले भनौँ आमेन। अनि योहन्ना 17:3 कसैले पढिदिनुहोस् त, मैले त्यहाँ पद लेख्न बिर्सेछु। योहन्ना 17:3 कसैले पढिदिनुहोस्, अनि यो अन्तिम हो है।
यूहन्ना 17 को 3 पदले भन्दछ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनुभएको येशू ख्रीष्टलाई चिनुन्।
आमेन। हेर्नुहोस् त, संसारले परमेश्वरलाई चिनेको परमेश्वर चाहनुहुन्छ, यीशुलाई चिनेको परमेश्वर चाहनुहुन्छ, र त्यो यीशुलाई तपाईँ र मैले चिनेका छौँ। अनि यो विश्वासलाई कहिले अन्तको जीवनसम्म, आफ्नो जीवनको अन्तिम घडीसम्म यो विश्वासलाई नत्याग्नुहोस्। जस्तो सुकै दुःख कष्ट किन नआओस्, त्यो दुःख कष्टमा स्थिर भएर बस्नुहोस्, जसरी आयु रहे। अनि अन्तमा यो कथा तपाईँलाई थाहा छ, यो फ्रान्सको एउटा पेन्टर है, यसको नाम चाहिँ रोनियो भन्ने छ। यो व्यक्ति चाहिँ यो चाहिँ एक प्रकारको गाउट पनि रहेछ, अर्थराइटिस पनि भएको रहेछ यो व्यक्ति चाहिँ। तर यो चाहिँ एकदमै राम्रो सुन्दर चित्र बनाउने व्यक्ति रहेछ। अनि यो व्यक्तिले चाहिँ जब त्यो आर्थराइटिस भएपछि उसलाई एकदमै गाह्रो त्यो नक्सा कोर्न, हातहरू नचल्ने राम्रोसँग, त्यो गाउट भएपछि एकदमै गाह्रो हुँदो रहेछ। तर यसले चाहिँ यो चित्र कोर्न छोड्दैन रहेछ। एक दिन चाहिँ उसको त्यो एकजना साथी आएर ऊ चाहिँ नक्सा यो हेर्न त बसिरहेको छ, ऊ चाहिँ नक्सा कोर्न खोज्दो रहेछ, उसको हात दुख्दो रहेछ, उसलाई चाहिँ गाह्रो भएर कोर्न थालिरहेको रहेछ। तर उसको साथी आएर भन्छन् है, रेनोर तिमीले यो के गर्दैछौ, यस्तो दुःखमा किन यो दुःख गर्नु पर्यो तिमीलाई, किन यस्तो दुःख गर्नु पर्यो तिमीले, ढुक्क लाएर बस न, तिमीले अब त्यो नसक्ने काम किन गर्छौ, किन कोर्नु पर्यो यो चित्त भन्दाखेरि उनको एउटै मात्रै उत्तर थियो, मेरो मित्र तिमीलाई यो कुरा थाहा छैन। अनि उसकै उत्तर चाहिँ यो माथिको जो लेखेको हो, दुःख बितेर जानेछ मित्र, तर सुन्दरता रहिरहन्छ। आमेन। दुःख त बितेर जान्छ। तेरो आज संसारको व्यक्तिहरूले त मान्छेले बुझेको छ, तपाईँ र मलाई यस संसारमा दुःख कष्ट हुन्छ। त्यसैले बाइबललाई राम्रोसँग पढ्नु, यूहन्ना 16:33 पढ्नुहोस्। प्रभुले भन्नुभएको छ, संसारमा तिमीलाई दुःख र कष्ट हुन्छ, तर ढाडस गर, संसारलाई मैले जितेको छु। आमेन। त्यसले गर्दाखेरि प्रभु हाम्रो साथमा हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ वास्ता गर्ने हुनुहुन्छ भन्ने कुरा आज हामीले सिक्यौँ। त्यसैले आजको यस शिक्षाबाट एनसिसिबी परिवार सबैलाई, हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। हुन्छ, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। हुन्छ, अब हामी सबैजना उठौँ।